नेपाल स्रष्टा समाजद्वारा रमेशगंगा स्रष्टा सम्मान 2080 स्रष्टा सरस्वती रिजाल तथा रमेशगंगा स्रष्टा सम्मान 2081 वरिष्ठ कवि विधान आचार्यलाई समर्पित गरिएको छ। राजधानीमा आयोजित एक भव्य समारोहबीच वरिष्ठ साहित्य साधक रमेश चन्द्र देवकोटा, नेपाल स्रष्टा समाजका अध्यक्ष श्री ओम श्रेष्ठ रोदन, बागमती प्रदेशका माननीय प्रदेश सभा सदस्य डाक्टर दिनेश चन्द्र देवकोटा लगायतले उक्त सम्मान अर्पण गरे। नेपाली साहित्य सिर्जनामा निरन्तर लामो समयसम्म साधनारत रहेर उल्लेख्य योगदान पुर्याए बापत रिजाल र आचार्यलाई जनही नगद राशि 21,111 सहित रमेशगंगा स्रष्टा सम्मानद्वारा सम्मानित गरिएको हो। कार्यक्रममा डाक्टर दिनेश चन्द्र देवकोटाले नेपाल स्रष्टा समाजलाई सरकारी क्षेत्रभन्दा माथि उठेर साहित्यिक सेवा गरेकोमा धन्यवाद दिए। आफ्ना मातापिताको नाममा स्थापित सम्मान प्रदान गर्ने व्यवस्था र सम्मानको लागि उपयुक्त पात्र चयनको लागि खुसी व्यक्त गरे।
नेपाल स्रष्टा समाजलाई मैले साधुवाद भन्न चाहन्छु। 2064मा स्थापना भएको स्रष्टा समाज आज यो एउटा साहित्यिक संस्थाको हिसाबले राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा जसले गरिमामय काम गरिरहेको छ र हामी यसकोसँग जोडिने पारिवारिक हिसाबले जुन सौभाग्य पाएका छौँ, म स्रष्टा समाज नेपाललाई मेरो तर्फबाट र सम्पूर्ण परिवारको तर्फबाट रमेशगंगा सानो एउटा राशि हामीले स्थापित गर्न सक्यौँ र त्यसलाई तपाईँहरूले यसलाई व्यवस्थापन गर्ने गरी स्वीकार गर्नुभयो। यसको लागि म साधुवाद र म धेरै धेरै धन्यवाद अर्पण गर्न चाहन्छु नेपाल स्रष्टा समाजलाई। मलाई लाग्छ सामाजिक क्षेत्रमा सरकारी क्षेत्रभन्दा पनि माथि उठेर यस्तो काम गर्न सकिन्छ भन्ने कुरा मलाई त्यो उदाहरण हो र नेपालको लागि यो अनुकरणीय काम हो। म यसको लागि पनि तपाईँहरूलाई सम्मान अर्पण गर्न चाहन्छु। रमेशगंगा पुरस्कारको बारेमा बुवाको तर्फबाट आज प्रमुख अतिथिको रूपमा बुवा हुनुहुन्छ। उहाँले बोल्ने हिसाबले उहाँले खालि एउटा धन्यवाद ज्ञापन गर्ने भन्नुभयो। अलिकति हामी छुट्टै बसेर एक्लै कुरा गऱ्यौँ भने उहाँले सरर धेरै कुरा गर्न सक्नुहुन्छ, तर सामूहिकतामा उहाँको स्वास्थ्य अवस्थाले धेरै कुरा राख्न सक्नु भएन। हामीले जब 2077मा रमेशगंगा पुरस्कारलाई एउटा सानो राशि राखेर सुरुवात गऱ्यौँ, त्यसमा कता लैजाने, कसले व्यवस्थापन गर्ने भन्ने हामीलाई चिन्ताको विषय थियो र बुवाका किताबहरू निस्किरहेको र अझै निस्कन पर्ने पाण्डुलिपिहरू धेरै थिए। हामी साहित्यिक अनुरागीको हिसाबले परिवारमा बुवाको को पदको लागि पछ्याउने खालको त्यो विज्ञता हामीसँग रहेन। तसर्थ हामीले स्रष्टा समाज नेपाल, त्यसमा पनि विधान आचार्य सर त्यो बेलामा आफै स्वयं अध्यक्ष हुनुहुन्थ्यो, उहाँलाई हार गुहार गऱ्यौँ र आजसम्म आइपुग्दाखेरि स्रष्टा समाज नेपालले नै मलाई लाग्छ प्रकाशक बनेर बुवाको चारवटा कृतिहरू प्रकाशित भएका छन् र एउटा कृति चाहिँ हामीले अन्यत्र हिसाबले पहिले नै प्रकाशन गरिसकेको स्थिति थियो। र मलाई के लाग्छ भने हामीले अहिलेसम्म सम्मानित गर्न पाएको आदरणीय व्यक्तित्वहरू जसले हाम्रो सानो एउटा प्रयासलाई अर्पणलाई स्वीकार गरिदिनु भएको छ, म यहाँ सम्झन चाहन्छु जनार्दन शरण जसले 2077मा यसलाई सम्मान स्वीकार गर्नुभयो, प्राध्यापक डाक्टर वासुदेव त्रिपाठी स्वयं आफै मूर्धन्य व्यक्तित्व उहाँले स्वीकार्नुभयो र वासुदेव त्रिपाठीको बारेमा मैले एक शब्दभन्दा बुवाको सहपाठी जस्तै बुवाहरूसँग सँगसँगै पढे लेखेको पनि हुनुहुन्थ्यो र हुनुहुन्छ। र नरनाथ लुइटेल सर जो तपाईँ हामी सबैले बुझेको आदरणीय व्यक्तित्वले पनि यसलाई स्वीकार गर्नुभयो।
पूर्व मन्त्री देवकोटाले लुके छिपेका स्रष्टाहरूलाई उधेर्ने र बाहिर ल्याउने नेपाल स्रष्टा समाजको अनुकरणीय कार्य भएको भन्दै सम्मानित स्रष्टाहरूलाई बधाई दिए।
भाउजू गङ्गा र हाम्रो अहिलेसम्म हाम्रो साथमा रहिरहनुभएका आदरणीय दाजु रमेश दुईटाको संयुक्त रूपमा नाम राखेर यो सम्मान कार्यक्रम जुन आयोजना गरियो, रमेशगंगा सम्मान साहित्य स्रष्टा सम्मान कार्यक्रम, त्यो कार्यक्रम चाहिँ अत्यन्तै अनुकरणीय र अत्यन्तै स्तुत्य कार्यक्रम हो। किनभने जीवन सधैँ रहिरहँदैन। एकपटक जीवनमा जसले महत्त्वपूर्ण काम गर्छ र त्यो महत्त्वपूर्ण कामबाट नयाँ पुस्ता जुन बन्छ, नयाँ पुस्ता निर्माणमा जुन मान्छेले योगदान गरे हुन्छ, अनि विशिष्ट योगदान गरे हुन्छ, योग्य र सक्षम नागरिक उत्पादन गरे हुन्छ, त्यो उत्पादन बापत नयाँ स्रष्टालाई, नयाँ युगलाई प्रवर्धन गर्ने एउटा जुन दायित्व उसले निर्वाह गरेर हुन्छ, मान्छे सधैँ नरहे पनि मान्छेको कमसेकम नाम, इज्जत, उसका कृतित्व रहिरह्यो भने कमसेकम जीवनमा अरू बाँच्ने मान्छेहरूलाई, आगामी पुस्तालाई पनि एउटा अनुकरणीय स्मरण भइरहिरहन सक्छ।
प्राध्यापक डाक्टर लक्ष्मण प्रसाद गौतमले नेपाली साहित्यमा अति विशिष्ट योगदान पुर्याउने दुईजना स्रष्टाहरू चयन गरेर सम्मान गर्नु नेपाली साहित्यप्रतिको सम्मान भएको बताए।
जसले गर्दा नेपाली साहित्यमा उहाँ दुवैजनाको अत्यन्त योगदान छ। आदरणीय दिदी सरस्वती रिजालज्यू र मेरा मित्र विधान आचार्यज्यू, म दुवै विशिष्ट स्रष्टाहरूलाई हृदयत बधाई ज्ञापन गर्दछु। हामीले योगदान गरे बापत हामी स्रष्टालाई सम्मान गर्छौँ। त्यही भएर मैले यहाँले याद गर्नुभएको होला, म बोल्ने बेलामा योगदान भन्ने शब्द जहाँ पनि प्रयोग गर्दिनँ। यहाँ किन प्रयोग गर्छु भन्दा योगदान त्यो हुन्छ जसले साहित्यमा जे योगदान पुर्याएको छ ती व्यक्तित्व र उहाँका सिर्जनालाई झिकिदिँदा यदि त्यहाँ खाडल रह्यो भने, त्यहाँ भ्याकुम रह्यो भने त्यो मात्रै योगदान हुन्छ। जहाँ भ्याकुम रहँदैन, जहाँ खाडल पर्दैन उहाँलाई झिकिदिँदा पनि भने त्यो योगदान हुँदैन। त्यसकारण सरस्वती रिजाल र विधान आचार्यज्यूलाई नेपाली साहित्यबाट झिकिदिने हो भने वास्तवमा खाडल पर्छ। म आफू नेपाली साहित्यको अध्ययन गर्न रुचाउने र नेपाली साहित्यको इतिहासको लेखक भएको हुनाले पनि म यी कुराहरू गरिरहेको छु। र लघुकथाका क्षेत्रमा, कविताका क्षेत्रमा, समालोचनाका क्षेत्रमा, तिनवटै विधामा, निबन्धका क्षेत्रमा पनि फुटकर निबन्ध पनि सरस्वती दिदीका धेरै प्रकाशित भएका छन्, मलाई थाहा छ। राम्रो योगदान दिनुभएको छ। साँच्चै प्रचार नचाहने, सकेसम्म बाहिर देखिन नचाहने, नेपथ्यमा रहेर काम गर्ने र त्यस्तो विशिष्ट व्यक्तित्वलाई खोजी खोजी स्रष्टा समाजले सम्मान गर्ने गरेको छ। र अघि स्वागत मन्तव्यका क्रममा पनि कार्य समितिकै सदस्यले भन्नुभएको थियो, स्रष्टा समाजले अति विशिष्ट काम गरेका तर लुकेका प्रतिभालाई खोज्छ र निष्पक्ष छ। निष्पक्ष छ भन्ने कुरा निर्धक्क दिन भन्न सकिन्छ भने म सल्लाहकार भएर मात्रै भनेको होइन, धेरै पुरस्कार सम्मानहरूको साक्षी छु, देखेको छु, नजिकबाट निहालेको छु।
सम्मानित स्रष्टा रिजालले स्वतन्त्र भएर पनि सम्मान पाइँदो रहेछ भन्ने उदाहरण आफू सम्मानित हुनुले महसुस गरेको बताइन्।
अगाडि मात्र म भित्र अगाडि एउटा प्रश्न आएको थियो, के स्वतन्त्र मान्छे नागरिक हुँदैन? के स्वतन्त्र मान्छे प्राज्ञ हुन सक्दैन? के स्वतन्त्र मान्छे लेख्न सक्दैन, लेखक साहित्यकार हुन सक्दैन? के कुनै कुनै बादमा बाधिएकै हुनुपर्छ अथवा कुनै बादमा नबाधिएको मान्छे कसैले जागिर खान सक्दैन अथवा कुनै मान्छे हुन सक्दैन? एउटा प्रश्न आएको थियो, किनभने मसँग सम्बन्धित थियो। म भगवानमा आस्था राख्ने मान्छे, त्यो चमत्कारमा विश्वास गर्ने मान्छे, चाहे जतिसुकै समस्या होस्, दुःख परोस्, त्यो दुःखलाई पनि मैले चमत्कारिक रूपमा हेर्ने मान्छे। नभन्दै त्यही वर्ष दुईटा राष्ट्रिय स्तरको पुरस्कार प्राप्त गरेँ मैले, एउटा राष्ट्रिय शिक्षा पुरस्कार, अर्कोतिर उच्च माध्यमिक शिक्षा परिषदको वर्ष प्राचार्य भनेर नेपालभरिबाट प्राप्त भयो। अब कसले सिफारिस गर्यो त्यो? मैले त गरेको थिइनँ, भगवानले आशीर्वाद दिनु हुँदो रहेछ। त्यसैले मोफसलमा बसेर मोफसलका साहित्यकारहरूका मान्छेहरूले साहित्यकार भनिसके, म त साहित्यकार भन्नु आफूलाई क्षमता मान्दिनँ, सक्षम मान्दिनँ, तैपनि कतै केही लेखेर मैले प्राप्त गर्छु भनेर लेखेको होइन, खोजेको कुरा मात्र। सबैभन्दा पहिला किताब निकाल्नुपर्छ भनेर हुटुटी लगाउने मेरा प्रेरक भाइ प्राडा लक्ष्मण प्रसाद गौतम यही हुनुहुन्छ। म के पनि लेख्दै टुक्रा मात्रै राखेर, ए दिदी त्यसरी लेखेर राखेर हुन, तपाईँले किताब निकाल्नुपर्छ भन्दा भनेको बेलामा उहाँले भनेको हुनाले मैले लेखेको हुँ। एउटा सामान्य किताब निकालेँ। पटक पटक उहाँले भेटेर दिदी के लेख्दै हुनुहुन्छ भन्ने, र जसले भेट्यो के लेख्दै हुनुहुन्छ भने म आफै त्यस्तो किसिमको स्वतः थुप्रो किताब लेख्नुपर्छ भन्दा पनि त्यो हुटुटीमा लागेर लेख्दै गएँ लेख्दै गएँ। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचनमा विश्वास गर्ने मान्छे, सायद सप्रेम लेखेर होला, निस्वार्थ सप्रेम भावले लेखेर होला, निस्वार्थ भावले लेखेर होला, यो कहाँबाट मलाई त्यो दिने भनेर जब लाज लागेको थियो, अप्ठ्यारो लागेको थियो, योभन्दा अरू कसैलाई मिल्छ भने कृपया उहाँलाई दिनुहोला भनेर मैले भनेको पनि थिएँ। तर होइन भनेर उहाँले जुन अवस्था मलाई राख्नुभयो त्यसको लागि म कोटी कोटी नमन गर्छु। उहाँप्रति म एकदम हार्दिकतापूर्वक कृतज्ञता ज्ञापन गर्दछु। र जस्तो मलाई चाहिँ आज एउटा कस्तो भने भगवानको आशीर्वाद जस्तो 92 वर्षको एउटा साहित्यकार जसको आशीर्वादको आशा मलाई त मेरो बुवा उभिनु भएको जस्तो लाग्यो, बुवाका बाट आशीर्वाद पाए जस्तो लाग्यो।
अर्का सम्मानित स्रष्टा आचार्यले खुसी लागेको भन्दै जिम्मेवारी थपिएको अनुभूति गरे।
हस्ताक्षरका दुईवटा महत्त्वपूर्ण कागजहरू झुन्डिने भए। एउटा आजको यो सम्मान पत्र, त्यसमा उहाँको हस्ताक्षर छ। अर्को 2032 सालमा 31 सालको चैत्रमा आइए पास गरेर 32 सालमा निम्न माध्यमिक विद्यालयको शिक्षक भएको त्यो शिक्षकको नियुक्ति पत्र, मेरो जीवनको पहिलो नियुक्ति पत्रमा हस्ताक्षर आदरणीय रमेश चन्द्र देवकोटाको छ। उहाँले नियुक्ति दिनुभएर म मेरो जीवनको पहिलो जागिर त्यति बेला सुब्बा सरहको 292 रुपियाँ 50 पैसाको जागिरको मेरो नियुक्ति पत्रमा पनि पहिलो हस्ताक्षर उहाँले गर्नुभएको छ। र पछि गएर उहाँका निमित्त केही कुराहरूमा औजार बन्न पाइयो होला, बन्न सकियो होला, त्यसका निमित्त पनि म आफूलाई धेरै भाग्यमानी ठान्दछु। आज यो नियतिले यसरी डोर्याएर मैले 2052 सालदेखि परिचय पाएको अद्भुत प्रतिभा सरस्वती रिजाल दिदी सँगसँगै मञ्चमा उभिएर यो सम्मान ग्रहण गर्न मैले पाएँ। म दिदीको हारमा उभिन योग्य थिएँ कि थिइनँ मलाई थाहा छैन, तर दिदीसँगै यसरी पुरस्कृत हुन पाउनु मेरा निमित्त अहोभाग्य हो। यहाँहरू सबैजना साक्षी बनिदिनु भयो। म यहाँहरू सबैलाई हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु।
उपस्थिति नै हाम्रो सम्मानित स्रष्टा चयनको अनुमोदन हो भन्दै सभाध्यक्ष तथा समाजका अध्यक्ष श्री ओम श्रेष्ठ रुदनले सम्मानित स्रष्टाहरूलाई बधाई दिए। उनले उपस्थित सबैलाई आभार प्रकट गरे।
92 वर्षको उमेरमा आफ्नै हातबाट यति धेरै साहित्यकारहरूको लागि साक्षी राखेर अर्पण गर्न पाउनु योभन्दा ठुलो जीवनमा अर्को उपलब्धि के हुन्छ? यो पुरस्कार सहज रूपमा स्वीकार गरिदिनु भएकोमा आदरणीय सरस्वती रिजाल दिदी र विधान आचार्य सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो कार्यक्रममा आदरणीय पूर्व मन्त्रीज्यू तथा साहित्यकार वाचस्पति देवकोटाज्यूले पनि सम्बोधन गरिदिनु भएको छ। त्यस्तै आज हामीले सार्वजनिक गरेको यो समारोह हामीले दुईजना पुरस्कृत व्यक्तित्व, सम्मानित व्यक्तित्वहरूको एक किसिमको प्रस्ताव तपाईँको उपस्थितिले सहर्ष स्वीकार भएको र समर्थन भएको कुरा हामीले महसुस गरेका छौँ।
कार्यक्रममा सञ्जय देवकोटाले वरिष्ठ साहित्य साधक रमेश चन्द्र देवकोटाको छन्द कविता वाचन गरे। यस सम्मानका संस्थापक रमेश चन्द्र देवकोटा, डाक्टर दिनेश चन्द्र देवकोटा, महेश चन्द्र देवकोटा, सुभाष चन्द्र देवकोटा र देवेश चन्द्र देवकोटा रहेका छन्। विक्रम सम्वत 2077 देखि समर्पण गर्न थालिएको उक्त सम्मानबाट यसअघि नै जनार्दन शरण त्रिपाठी, डाक्टर वासुदेव त्रिपाठी र नरनाथ लुइटेल सम्मानित भइसकेका छन्। सम्मानित व्यक्तिहरूको बारेमा रञ्जना निरौलाले चर्चा गरिन्। समाजका केन्द्रीय अध्यक्ष श्री ओम श्रेष्ठ रुदनको अध्यक्षता एवं सदस्य प्रदीप सापकोटाको सञ्चालनमा भएको उक्त कार्यक्रममा कोषाध्यक्ष तारा सुवेदीले स्वागत मन्तव्य व्यक्त गरेकी थिइन्।